अन्ततः the voice kids season 4 को उपाधि पनि कोच खेमकै प्रतिस्पर्धीले उपाधि लैजाने भएका छन्। आखिर पहिले नै कसरी थाहा भयो त? आउनुहोस्, केही रहस्य तपाईँहरूमाझ राख्दैछौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice kids season 4 पनि अब ग्रान्ड फिनालीको तयारीमा रहेको छ। प्रत्येक टिमबाट प्रतिनिधित्व गर्दै दुई दुईजना प्रतिस्पर्धी फिनालीमा पुगेका छन् र चारैजना कोचहरूले आफ्नो फाइनलिस्ट पाइसकेका छन्। भोइस किड्स सिजन 4 मा अब सबैभन्दा धेरै राम्रो प्रतिस्पर्धी भएको टिम कुन छ भन्ने कुरा त अहिलेसम्म चारवटै कोचहरूले उत्तिकै राम्रो प्रतिस्पर्धीलाई अगाडि बढाइराखेका छन् र यो भनिरहँदा चारजनै कोचले आफ्ना टिमका विनरहरू त पाइसकेका छन्, तर अब उपाधि चुम्ने एकजना मात्रै प्रतिस्पर्धी हुनेछ, त्यो चाहिँ को रहेको छ, त्यो विषयमा हामीले दर्शकहरूले नै गर्ने भोट र दर्शकहरूले नै देखाउने मायाका आधारमा यो भिडियो तयार पारेका छौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले कुरा गर्दैछौँ भोइस किड्स सिजन 4 मा चारजना कोचहरू हुनुहुन्छ र योभन्दा पहिले भोइस अफ नेपाल सिजन 6 को उपाधि टिम खेमले अर्थात् कोच खेमले आफ्नै टिमका प्रतिस्पर्धी प्रोसेस पाण्डेलाई विजय गराउनु भएको थियो। अर्थात् उनकै टिममा रहेका प्रोसेस पाण्डेले सिजन 6 को उपाधि पाएका थिए भने योपालि किड्समा पनि कोच खेमलाई हामीले देखिराखेका छौँ र उनी निकै नै बलियो कोचको रूपमा देखिएका छन् र यहाँनिर धेरैजना दर्शकहरूले कोच खेमलाई मन पराइराखेका छन् र पछिल्लो समय चाहिँ नेपालमा भोइस अफ नेपालमा केही भ्युज घटे पनि कोच खेम आएपछि भोइसको लोकप्रियता अझै विकट ठाउँसम्म र अझै पनि दूर दराजका ठाउँसम्म पुग्न सफल भएको छ। किनभने नेपालका प्राय पहाडी भेगमा भने लोकसङ्गीत धेरै सुन्ने गरिन्छ र त्यही लोकसङ्गीतलाई माया गर्ने अर्थात् त्यही क्षेत्रका कोच खेम सेन्चुरी भोइसमा आबद्ध भइसकेपछि त्यहाँसम्मका व्यक्तिहरूले पनि भोइसलाई राम्रोसँग निहालेको हामी देख्न सक्छौँ। र अहिले तिनै दूरदराजबाट आएका प्रतिस्पर्धीहरूमध्ये केही प्रतिस्पर्धीहरू कोच खेममा पनि छन् र कोच खेमबाट अहिले फाइनलिस्ट बनेका प्रतिस्पर्धीहरू निकै नै लोकप्रिय छन्। र आज हामीले दर्शकको भोटको आधारमा अब प्रतिस्पर्धीले उपाधि कसले चुम्छ भन्ने कुरा चाहिँ त्योबाट निर्धारण हुने भएकै कारण दर्शकको भोट सबैभन्दा धेरै कसले पाएको छ र यहाँनिर भोटको कुरा गरिरहँदा फेरि पैसाको कुरा जोडिन आउँछ र त्यो पनि हामीले दर्शकहरूमाझ प्रश्न गरेका छौँ कि सबैभन्दा धेरै पैसा भएको प्रतिस्पर्धी को हो त? किनभने धेरै आफ्नै भेगका प्रतिस्पर्धीहरूलाई आफ्नै भेगका मान्छेले राम्रोसँग निहालेका हुन्छन् र तिनै व्यक्तिहरूले भोइस हेरिरहँदा उनीहरूकै प्रतिक्रियाबाट हामीले तपाईँहरूमाझ यो भिडियो तयार गरेका छौँ। र अब कुरा गरौँ आज सबैभन्दा धेरै लोकप्रिय र सबैभन्दा धेरै पैसा भएको र सबैभन्दा धेरै भोट कलेक्ट गर्न सक्ने क्षमता भएको प्रतिस्पर्धी कुन कोचमा रहेको छ भनेर गरिएको प्रश्नमा अनलाइन भोटिङ सर्वेक्षण मार्फत आएको रिजल्टको आधारमा यो भिडियो बनेको छ। र रिजल्ट कस्तो आएको छ त हामी तपाईँहरूमाझ देखाउन गइराखेका छौँ। अहिले सबैभन्दा धेरै भोट कसले पाएको छ र कुन टिमका प्रतिस्पर्धीलाई अर्थात् कुन कोचलाई दर्शकहरूले मन पराइराखेका छन् र जित्ने सम्भावना देखिराखेका छन् त? दर्शकको निर्णय नै अन्तिम निर्णय हुन्छ। दर्शकहरूले जसलाई पैसा खर्च गरेर भोट गर्छन् त्यो प्रतिस्पर्धीले नै जित्छ। त्यसैले अहिले दर्शकहरूको भोट सबैभन्दा धेरै कसमा आएको छ, यो अनलाइन भोटिङ सर्वेक्षणको रिपोर्ट रहेको छ। अर्थात् अनलाइन भोटिङ सर्वेक्षण मार्फत आएको यो रिजल्ट हेर्नुहोस्। यहाँनिर कुन टिमको प्रतिस्पर्धीसँग धेरै पैसा छ, कुन टिमले जित्छ, सिजन 4 दर्शकमाझ कतिको लोकप्रिय भनेर हामीले क्वेसन गरेका छौँ र जसमा चाहिँ सबैभन्दा धेरै 61% यो भिडियो बनाउन्जेलसम्म आएको भोटिङ रिजल्ट हो र 61% चाहिँ खेम सेन्चुरीकोमा आएको छ र त्यसै गरी 14% सत्यराज आचार्यकोमा आएको छ, त्यसै गरी 8% कोच मिलन नेवारकोमा आएको छ र त्यसै गरी 18% मेलिना राईकोमा आएको छ। यसरी हेरिरहँदा कोच खेमले सिजन 4 को उपाधि चुम्न सक्ने सम्भावना धेरै देखिएको छ र सिजन 4 मा पनि कोच खेमले नै आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाउन सक्ने सम्भावना चाहिँ यो भोटबाट देखिन्छ। तर यो भोट भने अनलाइन भोटिङ सर्वेक्षण हो र यहाँनिर एउटा कुरा हेर्ने हो भने यो भोइसले जसरी दर्शकहरूमाझ जसले जुन प्रतिस्पर्धीलाई दर्शकले धेरै मन पराए त्यो नै उपाधिको दावेदार हो भन्ने एउटा भोटिङको आधार चाहिँ त्यो हुन्छ। अर्थात् जसले एक एकजना व्यक्तिको सबैभन्दा धेरै मत पाउँछ त्यो नै उपाधिको दावेदार हुन्छ भन्ने कुरा छ। तर यहाँनिर त्यसो हुँदैन, किनभने पैसा जसले धेरै खर्च गर्छ त्यसको भोट नै धेरै आउँछ र त्यसले नै उपाधि चुम्छ। यहाँनिर एकजना व्यक्तिले एउटा भोट मात्रै, जति पैसा खर्च गरे पनि एउटा भोट मात्रै दिन पाउने नियम हुन्थ्यो भने यो भोटिङ रिजल्ट काम लाग्थ्यो, अर्थात् यो भोटिङ रिजल्ट सत्य साबित हुन्थ्यो। तर यहाँनिर अब आउँछ कुरा पैसाको, र पैसाको कुरा पनि हामीले यसै भोटिङ सर्भेक्षणमा हामीले क्वेसन गरेका छौँ र त्यसमा पनि धेरै व्यक्तिहरूले कोच खेमलाई नै रुचाएका छन्। र सिजन 4 कति लोकप्रिय भन्ने कुरा त हामीले गरेको प्रश्नमा हामीले जवाब दिनै पर्दैन र दर्शकहरूले पनि दिनु पर्दैन। भोइस अफ नेपाललाई फेरि एकचोटि गएर निहाल्दा पुग्छ। भोइस अफ नेपालले योभन्दा पहिलेसम्म जति धेरै दर्शकको भ्युज पाउँथ्यो त्यो भने निरन्तर एकदमै उत्साहजनक नै देखिन्थ्यो। तर सिजन 4 किड्सको भ्युज हेर्ने हो भने अहिले निकै नै डाउन भएको छ। पछिल्लो समय धेरै दर्शकहरूले भोइस अफ नेपाल हेर्न छोडेका हुन्। अर्थात् भोइसमा के कमी कमजोरी भयो त? भोइस अफ नेपाल किड्स पनि कोचहरूलाई छनौट गर्ने प्रक्रियाबाट, अर्थात् कोचहरूलाई त्यसमा समावेश बनाएकै हिसाबले यो भ्युजहरू घटेको हो त भन्ने धेरैलाई अहिले पछिल्लो चरणमा टिका टिप्पणीहरू हामीले देखिराखेका छौँ। योभन्दा पहिले पनि भोइस अफ नेपाल सिजन 6मा पनि केही भ्युज डाउन भएको थियो, तर पनि त्यहाँ कोच राजु थिए। सबैभन्दा धेरै चाहिँ दर्शकहरूले कोच राजु र कोच प्रमोदलाई रुचाइराखेका छन्। भोइसमा यी दुईजना भएनन् भने भोइस हेर्दैनौँ भन्ने दर्शकहरूको लर्को नै लाग्छ। यो भोइसमा आउने प्रतिक्रियाहरू अर्थात् दर्शकले दिने प्रतिक्रियाहरूको आधारमा हामीले भनिराखेका छौँ कि भोइस अफ नेपालमा यदि कोच प्रमोद र राजुमध्ये एकजना भएनन् भने भोइस अफ नेपाल हेर्न नै खल्लो लाग्छ र भोइस अफ नेपालको लोकप्रियता नै डाउन हुन्छ भन्ने कुरा चाहिँ कोचबाट पनि केही निर्धारण हुने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। किनभने अहिले भोइस अफ नेपालले मिलियन पनि धौ धौ पुर्याउँछ एक हप्तामा। एक हप्तामा प्रत्येक हप्तामा दुईवटा एपिसोडहरू प्रसारणमा आउँछन् र तिनै दुईवटा एपिसोडमध्ये कुनै एपिसोडमा त अहिले मिलियन भ्युज पनि पुग्न हम्मे हम्मे भएको छ। त्यसैले भोइस अफ नेपालमा कोचको भूमिका पनि उत्तिकै रहेछ दर्शकहरूलाई आकर्षण गर्नको लागि। हुन त दुईजना कोचहरूले जसरी प्रतिस्पर्धीलाई आफूले मोटिभेट गर्छन्, अर्थात् उनीहरूलाई उनीहरूको प्रस्तुतिमा प्रतिक्रिया दिन्छन्, ती प्रतिक्रियाले नै दर्शकहरू अझ धेरै आकर्षित हुने देखिन्छ। एउटा योभन्दा पहिले भोइसको कुनै सिजनमा सुशील गर्तौला आएका थिए। उनले गाएको गीत यति धेरै लोकप्रिय बन्यो र उनले जसरी गीतलाई गीत सङ्गीतमा उनको साधना देखिन्थ्यो त्यसले प्रमोदको आँखाबाट आँसु नै झारेको थियो। त्यो बेलामा भोइसको भ्युज हेर्ने हो भने 4-5 मिलियनसम्म पुग्ने गर्थ्यो। तर अहिले एकदमै धेरै दर्शकहरूले चाहिँ भोइसलाई हेर्न छोडेका हुन् कि र नेपालकै नम्बर 1 गायन रियालिटी सो भनेर जुन नाम पाइराखेको थियो त्यसमा पनि केही गिरावट आएको हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ। हस् त दर्शकवृन्द, आज तपाईँहरूले दिएको भोटको आधारमा हामीले यो रिपोर्ट तयार गरेका थियौँ र चारजना कोचहरूमध्ये तपाईँलाई के लाग्छ त? तपाईँले आफ्नो विचार यदि यो अनलाइन भोटिङ सर्वेक्षणमा समावेश हुनुभएको छैन भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अझै पनि धेरै समय छ र तपाईँलाई जुन प्रतिस्पर्धी मनपर्छ तपाईँले स्वतन्त्रताका साथ उक्त प्रतिस्पर्धीलाई आफूले मन लागेको आफ्नो गच्छे अनुसारको भोट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आफूले भ्याएसम्मको भोट गर्नुहोला। यदि कसैलाई मनपर्छ, अत्याधिकै मनपर्छ भने आफ्नो घाँसै काटेर गर्नुपर्छ भन्ने पनि जरुरत छैन र तपाईँले भ्याएसम्म र तपाईँलाई मन परेसम्म तपाईँले जुन प्रतिस्पर्धीले जितोस् र यो प्रतिस्पर्धी चाहिँ खुबै मनपर्छ भन्ने छ भने तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँले भोट पनि गर्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु।